संसदमा बालेनको डेब्युमै भद्रगोल, बेलायतसँग गुहारदेखि नेपालले नै भारतको जमिन मिचेको दाबीसम्म 6 जनाको मात्रै जवाफ दिएर बाहिरिए बालेन। बालेन बाहिरिएपछि संसदमा तनाव। प्रधानमन्त्री बालेन शाहले आइतबार पहिलो पटक प्रतिनिधि सभामा सांसदहरूका प्रश्नहरूको सामना गरेका छन्। दिउँसो 1 बजेका लागि तय भएको बैठक करिब आधा घण्टा ढिलो गरी सुरु भएको थियो। बैठकको प्रारम्भमै संसदीय प्रक्रिया र नियमका विषयमा सभामुख, प्रधानमन्त्री र विपक्षी दलका सांसदहरूबीच केही मतभेद र अन्यल पनि देखियो। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको काम कारबाही विधिवत रूपमा सुरु भएको घोषणा गर्ने क्रममै प्रधानमन्त्री बालेन शाहले बोल्नका लागि समय मागेपछि प्रक्रियागत बहस सुरु भएको हो। संसदमा प्रधानमन्त्रीले आवश्यक परेको खण्डमा समय लिएर बोल्न सक्ने अभ्यास रहे पनि प्रश्नोत्तर कार्यक्रमको पूर्व तयारी र सञ्चालन विधिको विषयलाई लिएर विपक्षी सांसदहरूले प्रश्न उठाए। संसद सचिवालयका कर्मचारीहरूले प्रधानमन्त्रीले बोल्न समय मागेको जानकारी गराएपछि सभामुखले रोस्टम प्रयोग गर्न अनुमति दिएका थिए। रोस्टममा पुगेपछि प्रधानमन्त्री शाहले कुनै समसामयिक विषयमा सम्बोधन गर्नुको साटो आफू सांसदहरूको प्रश्नको जवाब दिन उपस्थित भएको भन्दै सभामुखलाई समय व्यवस्थापन गरिदिन आग्रह गरे। लगत्तै सभामुख अर्यालले हरेक दललाई प्रश्न सोध्नका लागि 2 मिनेटको समय निर्धारण गरे। तर पूर्व जानकारी र निर्धारित कार्यसूची बिना नै आकस्मिक रूपमा प्रश्नोत्तर सुरु गर्न लागि भन्दै विपक्षी दलका सांसदहरूले नियमापत्ति जनाए। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले प्रतिनिधि सभा नियमावलीको नियम 56 को स्मरण गराउँदै प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्दा निश्चित विधि र प्रक्रिया पूरा गर्नुपर्ने धारणा राखे। उनले संसदको नियम र स्थापित पद्धतिलाई ध्यानमा राखेर अघि बढ्नुपर्ने भन्दै सभामुखको ध्यानाकर्षण समेत गराएका थिए। संसदमा प्रधानमन्त्रीले राखेको आकस्मिक प्रश्नोत्तरको प्रस्ताव र विपक्षीको नियमापत्तिपछि केही समय अन्योलता सिर्जना भयो। नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाबदेही बन्न खोज्नु सकारात्मक कदम भएको भन्दै धन्यवाद पनि दिए। तर उनले प्रक्रियागत विषयमा भने ध्यानाकर्षण गराएका थिए। उनले प्रतिनिधि सभा नियमावलीको नियम 56 को व्यवस्था अनुसार प्रधानमन्त्रीलाई सोधिने प्रश्न 3 दिन अगावै संसद सचिवालयमा दर्ता हुनुपर्ने प्रावधान रहेको बताएका थिए। जवाफमा सभामुख अर्यालले नियमावलीमा 3 दिन अगावै लिखित प्रश्न सोध्नुपर्ने बाध्यात्मक व्यवस्था नरहेको भन्दै रुलिङ गरे। सभामुखको उक्त भनाइलाई राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदले समर्थन पनि गरे। यद्यपि प्रतिनिधि सभा नियमावलीको परिच्छेद 9 अन्तर्गत नियम 58 मा भने प्रश्न गर्न इच्छुक सदस्यले आफ्नो प्रश्नको विषयको लिखित जानकारी बैठक प्रारम्भ हुनुभन्दा 3 दिन अगावै सभामुखलाई जानकारी गराउनु पर्ने व्यवस्था उल्लेख भएको भन्दै असन्तुष्टि जनाए। नियमावलीको व्याख्यालाई लिएर संसदमा थप बहस भयो। एमालेका सांसद गुरुप्रसाद बरालले प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्न उत्तरमा एक दिनको बैठकमा बढीमा 15 जना सांसदले मात्रै प्रश्न सोध्न पाउने व्यवस्था रहेको स्मरण गराए। सभामुख अर्यालले नियमावलीमा त्यसरी 15 जनाले मात्रै प्रश्न सोध्न पाउने भनी स्पष्ट व्यवस्था नलेखिएको जवाफ दिए। जबकि नियम 56 को उपनियम 5 मा एक दिनको बैठकमा 15 जना सदस्यले मात्रै प्रश्न सोध्न सक्ने व्यवस्था रहेको देखिन्छ। यी प्रक्रियागत अस्पष्टता र बहसका बीच नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले परिस्थितिलाई सहज बनाउँदै समसामयिक विषयमा आफ्ना प्रश्न राखेर कार्यक्रमलाई अघि बढाउन सघाए। उनले जेनजी आन्दोलन र राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषयमा सरकारको ध्यानाकर्षण गराए। जवाफमा प्रधानमन्त्री बालेन शाहले विभिन्न कालखण्डमा भएका आन्दोलनका धेरै प्रतिवेदनहरू रहेको र मानवाधिकार आयोगको पूर्ण प्रतिवेदन प्राप्त भएपछि त्यसको विस्तृत अध्ययन गरेर सरकार अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता तथा सांसद वर्षमान पुनले पनि प्रक्रियामा हुन सक्ने त्रुटि सच्याउँदै जानुपर्ने सुझाव दिएपछि सांसदहरू प्रश्नोत्तरमा सरिक भएका थिए। प्रश्नोत्तरका क्रममा प्रधानमन्त्री शाहले दिएका कूटनीतिक र सीमा सम्बन्धी जवाफहरू संसदमा विशेष चासोको विषय बने। नेकपा एमालेकी सांसद पद्मा अर्यालले नेपाल, चीन र भारतको त्रिदेशीय बिन्दुमा रहेको लिपुलेक र लिम्पियाधुरामा भारत र चीनले द्विपक्षीय समझदारीमा व्यापारिक मार्ग निर्माण गरिरहेको सन्दर्भमा सरकारको धारणा माग गरिन्। जवाफमा प्रधानमन्त्री शाहले यस विषयमा नेपाल सरकारले भारतलाई औपचारिक रूपमा कूटनीतिक नोट पठाइसकेको र भारतबाट जवाफ पनि प्राप्त भएको जानकारी गराए। उनले दुवै देशका इतिहासविद र सर्भियरहरू राखेर कूटनीतिक वार्ता मार्फत समस्या समाधान गर्ने प्रयास भइरहेको बताए। सोही क्रममा प्रधानमन्त्रीले यो विवादमा ब्रिटिस इन्डियाको समयमा ऐतिहासिक पृष्ठभूमि जोडिएकाले बेलायत सरकारसँग पनि कुरा गरिएको जानकारी दिए। कूटनीतिक संवाद मार्फत समाधान खोज्ने सरकारको मनासय भए पनि यी दुई छिमेक बीचको सीमा विवादमा तेस्रो मुलुकलाई जोडेको भन्दै विपक्षी सांसदहरूले यसमा थप प्रष्टीकरण खोजेका छन्। यसैगरी श्रम संस्कृति पार्टीका सांसद आरएन राईले सीमा सुरक्षा र कालापानी लगायतका क्षेत्रमा समस्याबारे खोजेको जिज्ञासामा प्रधानमन्त्रीले दिएको जवाफले सदनमा थप गम्भीर बहस सिर्जना गर्यो। प्रधानमन्त्रीले कूटनीतिक रूपमा टेबल टक गरेरै समस्या समाधान गर्ने बताउँदै भारतले मात्रै नभई नेपालले पनि भारतको जग्गा मिचेको हुन सक्ने जानकारी आफूले पाएको बताए। उनले भने, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। दुवै देशले अध्ययन गरेर हामीले मिचेका छौँ वा उहाँहरूले मिच्नु भएको छ, त्यसलाई साथीको रूपमा बसेर समाधान गर्ने सोच राखेका छौँ। देशको प्रधानमन्त्रीले नै नेपालको तर्फबाट पनि भारतीय भूमि मिचिएको हुन सक्ने अभिव्यक्ति दिएपछि विपक्षी दलहरूले यसलाई गम्भीर रूपमा लिएका छन्। कुल 6 जना सांसदको प्रश्नको जवाफ दिएर प्रधानमन्त्री बालेन शाह संसदबाट बाहिरिएपछि विपक्षी दलहरूले उनको अभिव्यक्तिको तथ्यमाथि प्रश्न उठाए। नेपाली कंग्रेसकी प्रमुख सचेतक वासना थापाले नेपालले भारतको कुन भूमि मिचेको हो त्यसको तथ्य र प्रमाण तत्काल संसदलाई अवगत गराउन माग गरिन्। उनले प्रधानमन्त्रीको दावी सत्य नभए उक्त अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनु पर्ने धारणा राखिन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले प्रधानमन्त्रीले राष्ट्रिय अखण्डता र सीमा जस्तो अत्यन्तै संवेदनशील विषयमा बोल्दा निकै ख्याल गर्नुपर्ने बताएका थिए। उनले यस्तो अभिव्यक्तिले मुलुकको अडानलाई असर गर्न सक्ने भन्दै प्रधानमन्त्रीको यो भनाइलाई संसदको रेकर्डबाट हटाउनु पर्ने बताएका छन्।